घोडा एक्सर्साइज साउन्ड चाहिँ आउँदैन घोडाको। जस भाइलाई पनि सपोर्ट गर्नुपर्छ साथीहरू। अब सलनालमा छिट्टै कडा पर्फर्मेन्स हुन जाँदैछ, सो सबैजना भेट्नुपर्छ है किमी एरियामा। साथीहरू, किन तपाईँहरू किन पैसा खर्च गरी गरी जिमहरू जानुहुन्छ? टक्क यहाँ पब्लिक एरियामा फ्रीमा जिम गर्ने ठाउँ हुँदा हुँदा साथीहरू। हेलो गाइज, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। Welcome to my new vlog. आजको भ्लग चाहिँ मैले अलिकति अरू दिनभन्दा अलिकति केही छुट्टै अलिक फरक तरिकाले गर्ने कोसिसमा गरेँ होइन साथीहरू। म चाहिँ आज टक्क हामी दुईजना दाजुभाइ आफ्टर लङ टाइम, भाइ चाहिँ धेरै पछि निक्ल्यो बाहिर होइन। आज चाहिँ टक्क लागेर हामी दुईजना चाहिँ यसो हाम्रो घर वरिपरि भनौँ नजिकै होइन, यसो पार्कतिर आएको। खाङसगु भन्ने एरिया हो यो चाहिँ होइन साथीहरू। हेर्नु तपाईँहरूले है, यो खाङसगु एरिया हो। अब यसो खाङसगु एरियामा चाहिँ विशेष गरेर चाहिँ किन आएको भन्दाखेरि चाहिँ यसो अस्ति ड्रोन किनेको थियो होइन साथीहरू। त्यो ड्रोन चाहिँ यसो यो एरियातिर उडाउन पाउँछु कि भन्ने आशाले चाहिँ आएको है। Let's see होइन, उडाउन पाउँछ पाउँदैन। उडाउन पायो भने त मजा आउँछ, टक्क लागेर यो ठाउँलाई कब्जा गर्न पाइन्छ। अब हेरौँ के कस्तो हुन्छ होइन। अब सक्दो उडाउन पायो भने चाहिँ टक्क फुटेज चाहिँ कडा निकालेर हजुरहरूलाई देखाइदिन्छु। अब पाएन भने केही छैन। यो एरियामा चाहिँ के कस्तो छ, यहाँ चाहिँ आउँदा के कस्तो सुविधाहरू पाउनु सक्नुहुन्छ, प्लस यहाँ आएर चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हजुरहरूलाई चाहिँ म हल्का छोटो जानकारी दिन्छु है त। हुन्छ, स्टे ट्युन साथीहरू। ओके साथीहरू, हामी चाहिँ अहिले टक्क खाङसगुको पार्कभित्र आएको होइन। अब हेरौँ होइन, यहाँ भिडभाड चाहिँ दामी नै छ, मिठो छ यता पछाडिपट्टि मेरो होइन। हेर्नु साथीहरू, टक्क लागेर यहाँ गाडी, यो चाहिँ पार्किङ एरिया है। हामीसँग चाहिँ कार छैन, तर हामी चाहिँ बाई फुट हो, हामीले चाहिँ पार्क गर्नु पर्दैन होइन। खुट्टालाई पार्क गर्न मिलेन।
म चाहिँ यतै पार्क गरेँ।
भाइले यहाँ खुट्टा एकछिन पार्क गर्छ अरे। यहाँ चाहिँ गल्फ एरिया नि रहेछ साथीहरू, दामी छ।
गफ हान्ने।
यहाँ गल्फ खेलिरहेको छ यहाँ टक्क हाम्रो भोटे साउहरू। मिठो पाराले मौसम हेर्नु साथीहरू, दामी छ होइन। दामी देश हेर्नु न आकाश है, चिसो छ होइन भाइ? कस्तो लाग्यो ठाउँ
अँ, ठाउँ दामी छ है, तर खेल्न पाए हुन्थ्यो।
है? त्यही त, हेर्ने सम्झिने पानी छम्किने।
त्यो गल्फ होइन क्या?
यो गल्फ होइन?
के रहेछ है?
भर्खरै मैले हजुरहरूलाई देखाइदिएँ होइन। यसो हेर्दा चाहिँ हल्का खेल्ने पारा हेर्दा चाहिँ गल्फ तरिका नै छ, तर गल्फ नै हो जस्तो त लागेन। तर कुन गेम हो थाहा भएन। अब भोटेहरूले खेल्ने गेम होइन, अब हामी खेलिन्न। विशेष गरी हामी भन्नाले मैले त खेलेको छैन अहिलेसम्म, त्यसो भएर त्यति नलेज छैन साथीहरू है। र तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला साथीहरू। हो यही गेम साथीहरू, हेर्दा गल्फ जस्तो छैन तर गल्फै त हो जस्तो लागेन होइन। यहाँ टन्नै छ खेल्नेहरू चाहिँ, दामी छ है साथीहरू। यो चाहिँ पब्लिक पार्क हो। हुन्छ साथीहरू, यही हो है पार्किङ एरिया चाहिँ खाङसगु नजिकैको। तपाईँहरू चाहिँ टक्क बिदाको दिन चाहिँ आउन सक्नुहुन्छ है। आएर चाहिँ आफ्नो माइन्डलाई टक्क स्ट्रेस फ्री पार्न सक्नुहुन्छ। प्लस के भन्छ अरे त्यो हामी अब हप्ता दिनमा काम काम भनेर पेलाउ भएर हुन्छ होइन, त्यो कामलाई पनि अलिकति यसो थकाइ बिसाउने जस्तो पनि हुन्छ। सो तपाईँहरू चाहिँ टाइम मिलाएर चाहिँ यस्तो तपाईँहरूकै वरिपरि पार्क छ भने चाहिँ यसो डुल्नु होला है साथीहरू है। यसो हल्का फिजिकल यसो हेल्थलाई अलिकति प्रायोरिटी दिए जस्तै हुन्छ होइन साथीहरू है।
त्यहाँ बल आफै खेल्न पाउँछ जस्तो छ दाइ।
कहाँ बल त छैन होला त्यहाँ, बल त आफूले ल्याउने हो।
र
कहाँ बास्केटबल त राखिदिनु होला नि कहाँ
अबदेखि बल लिएर अनि आउनु पर्ला जस्तो लाग्यो।
त्यो बल टक्क होइन उसले ल्याउने कि उफर साइडमा टक्क गीत बजाएर होइन,
अँ, त्यही त, त्यो त ल्याइहाल्नुहुन्छ नि।
टक्क उफर अनि टक्क let's go भन्दै।
यतातिर जति भिडियो बनायो नि बालै हुँदैन रहेछ।
कस्तो रे
जति भिडियो बनायो नि बालै हुँदैन रहेछ। यत्रो एरिया रहेछ।
भिडियो त हो तर
ड्रोनको लागि चाहिँ अब केही हुँदैन।
त्यो त पाउँदैन जस्तो लाग्यो, तर होइन एकछिन सोधौँ।
त्यही हो साथीहरू, विशेष गरी ड्रोनकै लागि आएको होइन, उडाउनलाई यसो हल्का फुटेज हानिदिउँ कि भनेर अब किन्यो, तर अब किनेर यसो कोठामै सजा जस्तो मात्र काम भइरहेछ। सो यसो के कसरी कता गएर चाहिँ सदुपयोग गर्न सकिन्छ भनेर चाहिँ यसो खोजी गर्दै हो है। खास गरी मेन हाम्रो आज डेस्टिनेसन भनेको चाहिँ, प्लस तपाईँहरूलाई यसो नयाँ ठाउँ नि यसो देखाइदिएको यो हाम्रो खाङसगु एरियातिरको है साथीहरू। यही हो साथीहरू टक्क एरिया चाहिँ
बास्केटबल 1 2 3 4वटा ग्राउन्ड बास्केटबलको, फुटबलको नि छ त उता।
बास्केटबल, फुटसल पनि, फुटसल
यहाँबाट किनेर लैजाने हो त बल चाहिँ
होइन होला नि, यो त टोइलेट होला। ल साथीहरू, जस कोरियामा चाहिँ सुविधाहरू चाहिँ जस मजाको छ क्या होइन, पब्लिक एरियाहरूमा चाहिँ टक्क यहाँ एक्सर्साइज गर्नलाई। यहाँ भाइ अब टक्क युएफसीमा जाँदैछ, टक्क लागेर एक्सर्साइज हान्दैछ भाइले।
नेपाललाई परेर
यहाँ चाहिँ तपाईँहरूले चाहिँ कुन टाइपको तपाईँहरूले होइन एक्सर्साइज गर्न सक्नुहुन्छ, यसो तपाईँहरूले आफूलाई मनपर्ने एक्सर्साइज चाहिँ गर्न सक्नुहुन्छ है साथीहरू है। जस एक्सर्साइज गर्नु राम्रो हो साथीहरू, टक्क हेल्थको लागि धेरै फाइदाजनक हुन्छ होइन। यसको टावल यहीँ छोडेर गएछ कोहीले यार,
नजिक भएर चाहिँ ठिक हुँदो रहेछ कि दिल्ली आउनु त।
नजिकै त हो नि हुन त, त्यति टाढो त होइन नि।
होइन म त कामबाट यताउति हामी त काम 12 घन्टा गर्दा चाहिँ टाइम हुँदैन।
ए त्यो त्यसको लागि चाहिँ हो। ओके साथीहरू, म हजुरहरूलाई चाहिँ यो पार्कमा भएको हल्का फिजिकल एक्सर्साइज गर्ने सामानहरू चाहिँ हल्का म टेस्ट गरेर देखाइदिन्छु है तपाईँहरूलाई है। मैले आफ्टर लङ धेरै पछि गरेको है। यो चाहिँ तपाईँहरूले चाहिँ टक्क के भन्छ यसलाई, तपाईँको हातको लागि, विशेष गरी हातको लागि फिजिकल हुन्छ जस्तो लाग्यो। यसो मन पऱ्यो भने झुन्डिँदा नि हुन्छ। यो भयो एउटा होइन। यो के हो यार, यो त यार, यो त थाहा छैन यार, यो त कसरी के गर्ने हो यार, यसो गर्ने हो र हो।
त्यहाँ चाहिँ खुट्टा राख्ने हो रे।
यहाँ
अँ यता फर्किनु न उल्टो।
यसरी
अँ
यहाँ खुट्टा राख्ने, यहाँ
बिचमा खुट्टा यसरी अड्डाउनु न, यसरी यसरी अड्डाउनु भित्र।
ए यो होला यहाँ।
अँ
ल साथीहरू, साथी यो चाहिँ अलिक कडाइ छ जस्तो छ। यो चाहिँ अलि के भन्छ, यो चाहिँ अलिक प्रोफेसनलहरूले गर्ने एक्सर्साइज हो जस्तो लाग्यो होइन। ओ ढाड जान्छ यार यो त यार। ल साथीहरू, यो पनि लाग्यो, यो चाहिँ अलिक गाह्रै छ होइन। यो यो चाहिँ ठिकै छ साथी। यो चाहिँ मैले कहाँ कहाँ खेलेँ जस्तो लाग्थ्यो। यो चाहिँ खुट्टाको साथीहरू, यो चाहिँ दामी छ टक्क लागेर न साथीहरू। किन तपाईँहरू किन पैसा खर्च गरी गरी जिमहरू जानुहुन्छ? टक्क यहाँ पब्लिक एरियामा फ्रीमा जिम गर्ने ठाउँ हुँदा हुँदा साथीहरू टक्क लागेर भएको सामानहरूलाई सदुपयोग गर्न सिक्नुपर्छ है साथीहरू है। पैसा सबै कुरा होइन। साथीहरू, यो चाहिँ राम्रै एक्सर्साइज गर्यो यो चाहिँ है। यो साथीहरू, यो नि दामी छ, यो चाहिँ घोडा एक्सर्साइज। साउन्ड चाहिँ आउँदैन घोडाको, जस्ट लाइक घोडामा टक्क राइडिङ हाने जस्तो साथीहरू। ल यो पनि दामी छ साथीहरू, कडा सेम हो, यो दाजुभाइसँगै छ। ओ यो त गाह्रो हुन्छ आमा। र साथीहरू, यो चाहिँ तपाईँहरूलाई काम लाग्ने, जो चाहिँ बडी बिल्डिङहरूको लागि यसो ध्यान दिनुहुन्छ बडी बनाउनलाई, तिनीहरूलाई चाहिँ एकदम काम लाग्छ यो। मलाई चाहिँ त्यही मन पर्दैन ज्यान ठुलो भएको, जस्ट फिट भए मलाई पुग्छ, अरू त्यस्तो ठुलो ज्यान त्यति मलाई चाहिँदैन साथीहरू। यो पनि दामी हो साथीहरू। यो चाहिँ टक्क स्पेसल चाहिँ यो पार्टलाई टक्क यो जोडेको पार्टलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाउँछ है। कम्मर डान्स गर्नु मन लाग्यो, सिक्नु मन छ भने यो गर्दा हुन्छ है साथीहरू। टक्क कम्मर भाँच्ने डान्स गर्नको लागि चाहिँ यो सिक्नुहुन्छ तपाईँले, यो गुड। यो तपाईँहरूले चाहिँ गाडी चलाउनुको लागि साथीहरू टक्क लागेर लाइसेन्स चाहिँदैन यसमा चाहिँ, जस्ट स्टेरिङ चाहिँ कसरी युज गर्ने, कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ टक्क सिक्न सक्नुहुन्छ है। विशेष गरी यो हातको लागि हो साथीहरू। टक्क यो पनि ठिकै हो। ओ यो पनि दामी हो यार। ल साथीहरू यो पनि दामी है। हरेक एक्सर्साइज हरेक हेल्थको लागि चाहिँ काम लाग्ने एक्सर्साइज नै हुन्छ है साथीहरू। हेल्थ छ त सबै कुरा छ है साथीहरू। यो पनि राम्रै हो साथीहरू। टक्क जो आज चाहिँ कडा एक्सर्साइज होला जस्तो साथीहरू, टक्क एक दुईजना ढल्छ जस्तो छ आज चाहिँ। साथीहरू यो पनि काम लाग्छ है साथीहरू। टक्क यहाँको बडी यो सेपहरू निकाल्नु।
खुट्टा नटेक्नु न ल।
ए नटेक्ने भयो। यो त अघि गरेँ होला यार, गरेछु।
फेरि एकचोटि साइकल।
ए यो त साइकलको रहेछ साथीहरू। यसमा तेल पनि हाल्नु पर्दैन, टक्क गियर पनि छैन होइन, टक्क आफै टक्क बनाउने खालको उस हो यो त साइकल। विशेष गरी यो खुट्टाको लागि चाहिँ हो साथीहरू। दामी आज त कडा एक्सर्साइज भयो साथीहरू। Last one and only last energy, यो माइन्ड एन्ड बडी रहेछ यो। दामी। ल साथीहरू दामी एक्सर्साइज दामी गऱ्यो साथीहरू आज चाहिँ। त्यही हो साथीहरू, तपाईँहरू पनि आउनु होला है। ए आउनु होला है भन्नाले यहीँ नजिक भएको त आउँदा हुन्छ, प्लस तपाईँहरू चाहिँ आफ्नो कम्पनी वरिपरि घर वरिपरि भएको यो पब्लिक यस्तो पार्कहरूलाई चाहिँ सदुपयोग गर्नु होला है साथीहरू। ल साथीहरू हल्का धेरै त होइन, यसो हल्का एक्सर्साइज पनि गऱ्यो होइन, अलिकति जस अलिकति टेस्ट गर्दा चाहिँ जस बडीलाई चाहिँ अलिकति रिल्याक्स भएको फिल चाहिँ भयो, त्यही हो। अब यसो पार्कको के कस्तो छ इन्भाइरोमेन्ट हजुरहरूलाई म देखाइदिन्छु है।
रकेट
ऊ माथि त्यो सेतो सेतो देखिरहेको त्यहाँ रकेट उडिरहेको छ है साथीहरू। टक्क अब वार हुन जाँदैछ टक्क कोरिया भर्सेस कोरिया।
नर्थ कोरियाले पठाएको जेट।
त्यही हो साथीहरू, आज यहाँ विशेष गरी यो पार्कमा चाहिँ ड्रोन उडाउन पाइन्छ कि भनेर आएको होइन। अब यसो यहाँको यसो कोही छ यहाँको अलिकति अथोराइज मान्छेलाई यसो खोजिरह होइन, यसो पाउँछ कि भनेर यसो सोधौँ भनेको। लेट्स है त, यसो मान्छेलाई सोधेर पाइहाल्यो भने जस सन्तुष्ट हुन्थ्यो होइन, भइन्थ्यो। अब हेरौँ पाइन्छ कि पाइँदैन है, let's see. हुन्छ साथीहरू, म चाहिँ अब यसो यहाँको कोही स्टाफ होला होइन, यसो स्टाफ खोजिरहेको, अब स्टाफ भेटिहाल्यो भने चाहिँ यसो ड्रोन उडाउन मिल्छ कि मिल्दैन भने चाहिँ यसो पर्मिसन लिन लगाएको है। अब उडाउन पाइहाल्यो भने त मजा आउँछ। Let's see है त, यसो हेरौँ, सोधी हेरौँ है। कसरी भन्यो ड्रोन के हुने हो?
थाहा छैन।
응? 드론? 그건 잘 모르겠는데. 저 참 한번 쳐주시면 네, 요 앞에 한번 쳐주세요. 근데 이 김해라서 얼마큼 띄울지는 그걸 모르겠네.
ए
얼마큼 높이 띄울 거야,
아니는 그냥 조금만 그냥 예, 많이 아니에요.
아까 요 하면 돼. 예, 아까 요 앞에 하면 돼.
예, 감사합니다.
예.
साथीहरू खुसी लाग्यो, ओ my God.
यता थियो
ल है साथीहरू, भर्खरै सोधेको उडाउन चाहिँ पाउँछ तर त्यति हाईमा चाहिँ नउडा भनेको छ होइन। जस खुसी लाग्यो अलिकति भने नि उडाउन पाएँ, जस अलिकति भने नि जस ड्रोनलाई चाहिँ जस ड्रोनको फुटेज चाहिँ लिन पायो, जस खुसी लाग्यो। के साथीहरू, अब म ड्रोन उडाउन जाँदैछु, कस्तो हुन्छ यसो तपाईँहरूलाई हल्का यहाँको साइट सिनहरू देखाइदिन्छु है त साथीहरू। Let's go. खुसी लाग्यो, खुसी लाग्यो। अब ड्रोन उडिन्छ मजाले, घुट्टु टुटु सानो हेलिकप्टर उड्छ अब। ल है साथीहरू, अब आजको ड्रोनको प्र्याक्टिस हल्का जस रमाइलो भयो है। अब ब्याट्री नै सकियो ड्रोनको होइन, एक्स्ट्रा त छ तर त्यही पनि यहाँ वान माथि छ आयो सुर यो
मेरो टाउकोमा ल्यान्ड गरिदिनु।
ए यो हटाउनु।
ल्यान्डिङ भयो साथीहरू। ल साथीहरू, ल्यान्डिङ भयो। आजको ड्रोनको प्र्याक्टिस सकियो डिजे। ओके साथीहरू, आजको ड्रोनको हल्का सानो छोटो मिठो प्र्याक्टिस नि गरियो होइन, जस खुसी लाग्यो। आज मेन विशेष गरी यो पार्कमा चाहिँ म यसकै लागि आएको होइन, जस आज ड्रोन हल्का प्र्याक्टिस गर्न पायो। अब आउने दिनहरूमा चाहिँ अलि मजाले सिकेर चाहिँ सकेसम्म चाहिँ राम्रो फुटेजहरू देखाएर चाहिँ हजुरहरूलाई चाहिँ यसो देखाउने छु है साथीहरू। हुन्छ ल भाइ, कस्तो लाग्यो तिमीलाई? भाइले त उडाइन, त्यही पनि अब भाइ चाहिँ सपोर्टर हो होइन, अलवेज सपोर्टर।
दामी लाग्यो, हेर्न नि मजा लाग्यो।
भाइलाई पनि सपोर्ट गर्नुपर्छ साथीहरू। अब सलनालमा छिट्टै कडा पर्फर्मेन्स हुन जाँदैछ, सो सबैजना भेट्नुपर्छ है किमी एरियामा। ओके साथीहरू, कस्तो लाग्यो, के कस्तो लाग्यो हल्का होइन, के कस्तो लाग्यो भन्दा नि आजको जस हामी चाहिँ यसो ड्रोनको हल्का उडाउने एक्सपिरियन्स लिन आएको, प्र्याक्टिस गर्न आएको। तपाईँहरूलाई के कस्तो लाग्छ यो ठाउँमा तपाईँ वरिपरि हुनुहुन्छ भने यसो ड्रोन उडाउन चाह्यो भने चाहिँ आउनु होला है साथीहरू, खाङसगु एरियामा। हुन्छ साथीहरू, till then stay tune for more videos. Till then keep smiling, stay healthy and safe. Lastly, say no to झोल एन्ड धुवा। चिन चिन, टाटा बाई बाई साथीहरू।